के गुवा किरा खाने हो?
कुन किराको जुन?
यो को हो यो?
हामी चाहिँ उहाँ पुग्यो है।
ऊ त्यहाँ तल पुग्यो है।
राति के स्कुलमा।
ठिकै छ।
चट्ट हामी चाहिँ लमजुङतिर। यो डाँडा चाहिँ पुरै गोर्खा हो, अनि यो डाँडा पुरै लमजुङ। गोर्खा लमजुङ, गोर्खा लमजुङ। हिजो राति हामी चाहिँ उहाँ तल पुगेको थियो स्कुलमा। त्यही हो केटा हो, यस्तै हो। हामी भात खाइमा आएको। अरू केटा त्यहाँ छ, को हो यो? गोर्खा लमजुङ, गोर्खा लमजुङ। यो चाहिँ कुन किराको जुन?
म चितवनको जुन।
उहाँ चाहिँ राम्रो रोड रहेछ। हामी चाहिँ हिजो कति कति घन्टा लाग्यो भनेर?
कति 1, 2, 3, 4, 5, 5.5 घन्टा लागेर आएको।
यताबाट आए। ए, डाँडाको बिचै बिचबाट उता त्यो डाँडाको त्यो के टुप्पा टुप्पाबाट हो, यता तलबाट आउनुलाई चाहिँ बाटो बन्द थियो अरे हिजो, नत्र 1-1.5 घन्टामा आइपुग्थ्यो अरे। ए, डाँडाको टुप्पा टुप्पाबाट आएर 5.5 घन्टा लाग्यो। घरबाट आउनु चाहिँ कति 9 घन्टा लाग्यो। घरबाट चाहिँ 9 घन्टा, अनि तल बजारबाट चाहिँ 5 घन्टा हिँडियो। त्यही हो, धराप छ एकदम।
मकै कहाँ गयो तपाईँ?
जे होस् भ्यू चाहिँ ठिकै देखिने रहेछ, त्यस्तो बिना नराम्रो चाहिँ छैन। आका।
होइन, हाम्रो नि पहाडमै बसेको।
कस्तो देखिरह, म त पागल देखिरह, साइको देखिरह क्या।
म 11 वर्ष।
त्यही हो केटा हो, लमजुङतिर चाहिँ यसो लमजुङतिर उठाऊ केटा हो, उठाउने भयो नि जन्ती जान चाहिँ मजा हुने हुन्छ। त्यही हो। मेरो चाहिँ भोइस चाहिँ पत्तुराएर किनकि रुगा लाग्ला लाग्ला जस्तो लागिसक्यो क्या हो।
हेर्नु नि, यहाँ माथि काम भ्याएन, यहाँ असेल खान हतार भइसक्यो। अनि हामी दुईजना भर्खर आएको। जाने खानु जाने हो र? खानु जाने हो काफल?
जाने।
उकालै चल्ने झरा छ क्या।
उकालो होइन यहाँ।
यहाँबाट हेर्नु न, उहाँ तलबाट होइन, यो बारी बारी उक्लिँदै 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 यहाँ आइपुग्दा अनि हामी त थाक्दैन त, थाकिन्छ नि, त्यही भएर।
योभन्दा अगाडिको चाहिँ कफल र किम्बु खाएको भने चाहिँ त्यो गोर्खाको, योपालि खाने चाहिँ यो लमजुङको खाने हो। वर्षैपछि फरक फरक।
गोर्खा लमजुङ, गोर्खा लमजुङ, गोर्खा लमजुङ। बेनीको बजार जता माया उतै छ मेरो नजर। बुढी छोड्दै केटा हो, केटी हेर्नतिर लाग, सबैजना भाग, पछि पछि लाग। त्यो भाउजूलाई सामान मेरो गोजीमा छ सामान र ह्याम्बर। केटाहरू जताततै ट्याम्बर।
च्याटु च्याटु पाएको आफ्नो च्याम्बर।
यताबाट आएको कि हिजो हामी। कस्तो छ है? ठिकै छ। मोटर चढेर अनि यति भएपछि चाहिँ अब खासै गाह्रो त नपर्ला। अब हेर्नु न यार, आरू हेर्नु न फलिरहेको क्या। आरू। तू भी जानु। गाडीमा के गरेर आउनु? म गुवा किरा हो के गुवा किरा यहाँ नि ऐसेलु, यहाँ ऐसेलु पाकिया रहेछ होइन। ऐसेलु चप्पो चप्पो यसरी टिप्ने हो। म पनि यहाँ जाने, यहाँ यसरी बसेर यसरी बस्यो अनि यहाँ हगेको। यहाँ ऐसेलु रहेछ, यहाँ ऐसेलु खाएको। अब यहाँबाट जाने। सिस्नु हेर्नु नि यहाँ, सिस्नु सिस्नु छ, सिस्नु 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 पोले। मेरो गु खानिन। कहाँ यहाँ बाटो छ, यहाँ गयो कि म फेरि सिस्नुले तिन ठाउँ पोले यार। यहाँ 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 ढाडमा। अब जताततै कि बिचमा पो रहेछ कि म त।
त्यो के हो त?
थेत यार, के हो त? छ्या, कति पोले के।
तेरो यो के हो, यो सिक्रीले के सिक्री फुकालेर त्यो केराको थम्माको त्यो माथिपट्टि यसरी गरौँ न, काटिदिनु।
अब थेत धाराल ढुङ्गा बोक्न।
या चाहिँ प्लट नगर्ने खा। प्लटन बाबाले यहाँ चाहिँ।
प्लोटन चाहिँ हाल्दैन आमाका।
उहाँ पिस बाबा।
मामा मिरिमा आठ दिएको।
मलाई ल त न।
लम प्लोटन ल। दुम मेप चिप क्या मेरो दुम गेला खै निकाल्न लगाइरह यसले। थेत तोक लाग्यो यार मलाई, तिन ठाउँ उ गरेछ कि यहाँ सिस्नुले पोले आयो। तोलोक सिसर पनि माले जीव क्या त बाटो साटो छैन, भिर भिर बाटो भनेको नामै छैन। आहा, बाटै छैन। काफल खोज्दै हिँडेको हामी यार। हेट, बाटो छ त, बाटो छ, बाटो हो र, बाटो छ छैन बाटो, त्यही आफैले बनाउने बाटो। अब हेर्नुहोस् त कति गहिरो यहाँ मुनि, सुत्तै झऱ्यो भने फुत्तै गयो कि। यहाँ मुनि बाटो थियो रहेछ यार, सेट यस्तो वाला। चारजना मात्रै हो हामी चाहिँ, फेरि आएन अरू चाहिँ, खुट्टा दुख्यो अरे के के भनेर। ऐसेलु जाङ्दा रहेछ, प्वाल नै रहेछ मुनि, छिर्यो भने त काँडाले त मार्छ कि। ठुलै छ नि जाङ्दा खान त। कस्तो ठाउँ चाहिँ मिठो के, डाँडा टुप्पासम्म छ।
हाम्रो यहाँ अब यो भित्ता यहाँभित्र छिर्ने भन्ने चाहिँ हाम्रो सोच। अब यहाँभित्र यो खाल्टो छ, यहाँ लत्तै खोला छ त्यहाँनिर, त्यहाँ जाने। अब यहाँ यो डाँडा कटेर, यो डाँडा कटेर गएर उता यहाँबाट यसरी आयो है, त्यहाँबाट खाल्टो छ यसरी, फेरि यता आयो। यहाँबाट चाहिँ यहाँ झोलुङ्गे पुल देखेको छ हामीले। अब त्यहाँनिर जानुपर्ने हुन्छ, तल ओर्लिसक्यो। ओहो सिँढी रहेछ त यार। यस्तो नि त। सक्छ पानी। ए मजा हो केटा, गाउँघरमा घुम्नुको मजा नै यही हो। यतातिर हुन्छ नि, के भन्छ यो सहरमा पार्कहरूमा घुम्नुभन्दा यसमा घुम्नु एकदम बेटर, एकदम मजा, छुट्टै खालको मजा आउँछ। हेर्नु न यस्तो खोलाको आवाज सुन्नुभएको होला है। आहा, मूत्र विसर्जन कम मजा आउँछ त। आमामामा। गाउँघरमा घुम्नुको मजा छुट्टै क्या, फिल नै छुट्टै आउँछ क्या, यस्तो रमाइलो लाग्छ। हामी यो तल झरिसक्यो हेर्नु, डाँडा छ, यता पनि डाँडै हो, यहाँ झन् कहाँ हो कहाँ हो खै, डाँडै डाँडामा टुप्पीसम्मै है। गाह्रो छ हामीलाई। हामी फेदमा झरिसक्यो, माथि टुप्पाबाट फेदमा झरिसक्यो, काफल खोज्दै हिँडेको, अझै पनि पाएको छैन। प्रयास जारी छ, जहाँसम्म पाउँदैन त्यहाँसम्म जान्छ। यहाँनिर झोलुङ्गे पुल छ, झोलुङ्गे पुल पनि पुगिसक्यो। अब हामी त्यसपछि झोलुङ्गे पुल एक लट चढ्छौँ, त्यहाँबाट चाहिँ माथि जानेतिर बाटो छ भने माथितिर जानुपर्छ, नभए पनि बाटो त खोजिरहन्छ कि जस्तो ठाउँबाट नि हिँड्नुहुन्छ। औडा छ केटाहरू फेरि। ओ के बिना हल्लाएको यस्तो गर्नु न, यसरी के हल्लियो क्या। ल हेर्नुहोस् नजारा, खोला यार चप्परमा। उहाँबाट आएको, उहाँबाट आएको, उहाँबाट। यसको पनि सिधा माथि टुप्पाबाट आएको। बाटै छैन, अब कताबाट जाने यार। ल हेर्नुहोस् मुनि रिङ्गटै लाग्यो। अब यहाँबाट हेऱ्यो भने मोबाइल मुनि जान्छ, मुनि गएपछि एउटा ओइ ओइ के हो यार, मर्न पो खोज्छ त त्यहाँ। ल सिङबाट दङ्गान भयो चुमी। आया अब यताबाट घुम्ने हामी।
थकाइ लाग्यो लास्टै। के हो यार, गेडाहरू रहेछ नि। रमाइलो। तल जाने खोलामा, खोला जाने होला सायद। माथि डाँडा टुप्पाबाट फेद पुगिसक्यो, अब फेरि फेदबाट फेरि माथि चढ्नुपर्छ। यति गर्मी भएको छ। अब निधारमा चाहिँ पसिना आएको छैन किनकि चिसो हावा चलिरहेको छ, अनि ढाडमा चाहिँ पसिनै पसिना भएको छ कि झरिसक्यो। ओ हिजो त्यो उयो उसले ठोकेको त कम दुखिरहेको थियो, अब झ्यालमा ठोकेको थियो, छाला प्लाट्टै गएको जस्तो छ कि। बाँदर हो कि सबजना यहाँ खोला खोला के त्यहाँ अरू केही छैन कि, सिधै खोला। मजा आइरहेको छ। ओहो आम्फो, माछा मार्नु पऱ्यो के अब। ल ल ल, खोजौँ खोजौँ माछा खोजौँ। ल सुरु गऱ्यो। यहाँ चाहिँ यतापट्टिको थुनेर यतापट्टिको माछा मार्ने। चुयुमा पल्टाइदिएछ यसोपट्टि भ्याक ल क्या। नाब्लिङ्गै। माछा मार्नलाई कपडा फुकालेको के
यो सिजन भयो।
सिकिमलाई धेरै हेम्बगी। खोला सुक्खा भयो, एउटा पनि छैन। माछा जति पाएको सबै खानुभयो उहाँहरूले। न्याल न्याल फुल ढुङ्गाको कि घर, छाएको पनि ढुङ्गाले, बनाएको पनि ढुङ्गाले। यहाँ पनि छोडेर हिँडेको रहेछ यार, छोडेर हिँडेको रहेछ क्या। ओहो हजुर, खै बुझिनँ के भन्नुभएको, राम्रोसँगै बुझिनँ। उकालो चढ्दै पानी आउँछ र। ओहो
खानाको तयारीमा छौँ नातिनी। त्यहाँ अब यस्तो अवस्थामा पुग्दाखेरि खबर भएन बाजीलाई पनि अब खुसियाली मनाउनुपर्छ एक दिन, यही हो, अरू केही छैन।
खर पुगेको लोद गर्मी भयो, पसिनै टल्कियो।
ल ल,
फोहोर आफै
खुसियाली अब एक दिन बुवासँग गफसफ गरेर हामी बसौँला, केही छैन।
च्यानदिनको फुलै फुल अड्केछ कि यहाँ।
ल ल, बधाई छ, बधाई छ, हुनु पर्यो नातिनी। ल ल, खुसी लागेको छ मलाई धेरै।
बा म्यागाले बाजे फुरफुर है खुसीले।